तपाईँले अझै कागज हेर्नुहुन्छ भने त्यो पनि देखाउँछु सर।
टक्क पर्छ त्यो सबै सब परमा डर बोलेको कुरा बाह्र साले बिस होला कि उहाँ ल्याएको फोन नम्बर।
हामीले यो चाहिँ फोटोकपी मात्रै हो,
ल बालेन्द्र शाहको नम्बर पनि देखाउनु भयो बुवाले, यहाँ नम्बर छ। एकचोटि कल गर्नु नि त बालेन्द्र शाहलाई, के भन्छन् हेरौँ त।
अब म गर्दिनँ सक्दिनँ।
ल बालेन शाहलाई पनि उहाँले कल गर्दिनँ भन्नुभयो है। उहाँलाई धेरै दुःख छ दर्शकवृन्द। अब यहाँ चाहिँ अब कानुन अन्धो भएको छ कि अब सरकार अन्धो भएको छ, के भएको छ यो बुझ्न सकिएन।
न खर्च छ न केही छ।
अब अस्ति फोन गरेर पनि बिहान साहब बोल्दैन, उसको मान्छे बोल्दैन।
हामीले कति उहाँको पिएलाई फोन गर्नलाई
भोटमा बोले, भोटमा हात मिलाए ल
कसको पिएलाई?
कति होइन, बालेन सरको पिएलाई फोन नम्बरहरू दिनुभएको
केपीको?
सबै बस्नु फोन नम्बर
छ, उहाँले उठाइराख्नु भएको।
उहाँको बालेनको पिएको फोन नम्बर बताउनु त मलाई, कति हो?
दिनुहोस् न, दिँदा केही पनि हुँदैन। कति हामीले भन्छौँ हामी यस्तो ठाउँमा बिजोग छौँ,
पैसा छैन कतिवटा।
हाम्रो चाहिँ यस्तो अवस्थामा उहाँ हक पाइन्छ कान्छी जाउँ भन्नुहुन्छ।
ए हजुर, ए उहाँ चाहिँ हाम्रो यो सबै उनी टिम पहिलेको टिम
कुन चाहिँ हो? यो सबै पियोनको नम्बर भन्नुभयो बुवाले। ए ल, के अरे के सिटौला, पावन सिटौला।
सिटौला हजार सरको पेन
पवन सिटौला
हजुर
हजार सर लक्की सिटौला पदम
हजुर हजुर, बस्नुहोस्, उता जानु। ल ल, जानु जानु भयो भयो।
ल सबै
ए त्यसो भए एकचोटि पनि फोन उठाएको छ कि छैन?
फोन उठाउनुहुन्छ, तपाईँहरूलाई कसले नभनिकन कसले आउनु भने त्यस्तो भन्नुहुन्छ।
उठाउँछु राखेर पनि के भन्छ
अनि
तपाईँ जानु पनि भयो?
हामी अब कहाँ उहाँहरूलाई नि हामी भेट्न आएको,
हजुर।
भेटिदिँदैन
अब कहाँ भेट्नु, उहाँहरू अब ठुलो बडा भइसक्नुभयो, हामी 5 दिन भइसक्यो आएको छ, हामीले न्याय पाउनुपर्छ, अरू केही पनि।
कहाँ छौँ अनि भोलि हात मिलाएर
अनि भेट्न पाएको छैन तपाईँहरूले?
छै छै
अहिलेसम्म उहाँहरूको अनुहार कस्तो छ के छ देखेको छैन।
कस्तो देखिँदैन। त्यति भोटमा हात मिलायो त्यहाँ कस्तो छ थाहा छैन।
भनेपछि तपाईँहरू चाहिँ बालन सरकारले न्याय दिन्छ भनेर आउनु भएको हो।
हामी चाहिँ हो उहाँले दिनुहुन्छ भनेर हामी विश्वासले आएको, हात पनि मिलाउनु भयो उहाँले, फलो पनि गरिदिनु भएको छ फेसबुक उन्दी
हो आशामा आएको सबैले भन्यो
कहाँ हात मिलाउनु भयो, कता हुँदा हात मिलाएको?
सबैतिर।
उही
उहीँ भोट माग्नै जानुभएको थियो त्यतिखेर उहाँले हात पनि मिलाउनु भएको छ मेरो श्रीमानसँग।
अनि त्यति बेला के भने?
म सरकार बनेपछि म हक अधिकार दिलाउँछु, नम्बरी जग्गा हामीले खान पाउँदैन सरकारले भनेर भन्नुभएको छ। त्यही भएर हामी उहाँलाई खोज्दै खोज्दै आएको, अब उहाँ ठुलो बडा हुनुभयो, हामीले पाउनुपर्छ सर हाम्रो हक अधिकार, अरू हामी केही जान्दैनौँ।
अहिले यहाँ बसेको यस्ता पैसा अहिले यहाँ
के हो यो?
यो ठाउँमा चाहिँ हामी बसेको।
उही बसेको
बसेको यहाँ हुँदाखेरि
आज भोलि बसेको छु।
शुद्ध शाकाहारी मारवाडी भोजनालय, कति लियो पैसा?
हजुर, 500 रुपियाँ रातको लिन्छ।
500 रातको
ल दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज फेरि हाम्रो साथमा एकजना आमा हुनुहुन्छ। उहाँ दाङदेखि अहिले नेपालको काठमाडौँमा चाहिँ न्याय माग्न आउनु भएको छ। हेर्नुहोस्, दाङदेखि अघि हामीले एउटा भिडियो खिचिसकेका छौँ। उहाँ एकदमै भयभीत भएर उहाँ तर्सिँदै आउनु भएको छ। अघि भर्खर उहाँले भन्नुभयो कि दाङबाट होइन दमकबाट आउनुभएको कुरा उहाँले गर्नुभयो। र अब अहिले उहाँ अघि नै एउटा भिडियोमा धेरै रुनुभयो र त्यसपछि हामीले सोच्यौँ कि अब यो कुरा चाहिँ साह्रै गम्भीर कुरा रहेछ, किनभने पञ्चायतकालदेखि राजा शासनदेखि नै उहाँहरू पीडित हुनुहुँदो रहेछ। उहाँको जग्गा जमिन चाहिँ शक्तिशाली मानिसहरूले खाइँदो रहेछ र अहिले उहाँहरू लगभग कङ्गाल हुनु भइसक्यो, छोराछोरीले पनि वास्ता गर्दैन भन्ने कुराहरू हामीले सुन्यौँ। र अहिले उहाँ चाहिँ काठमाडौँमा चाहिँ आएर अब चाहिँ यो बालन सरकारले केही गर्ला कि भनेर उहाँहरूले चाहिँ आफ्नो पीडा बिसाउन प्रयास गरिरहनु भएको छ। यस सम्बन्धी लिएर यहाँ आमालाई चाहिँ हामी स्वागत गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर, तपाईँ आराम हुनुहुन्छ?
अब आरामै भन्नु पर्यो सर, अब के गर्नु, हामी त अब रुँदा रुँदा थकित भइसकेको छौँ सर। जहिले पनि झोलामा कागजपत्र बोकेर यसरी बाटो बाटोमा भट्किँदै हिँडेका छौँ। हामीले न्याय कहाँ पाइन्छ भनेर हामी चाहिँ यसरी लड्दै पढ्दै हिँड्दैछौँ, तर हामीले अहिलेसम्म
भन्नु भन्नु।
अन्यायमै परिरहेका छौँ। हामीले न्याय कहिले पाउने? यो बालेन सरकारले चाहिँ हामीलाई अवश्य न्याय दिनुहुन्छ भन्ने मलाई आशा छ, उहाँमा भरोसा छ। र मैले यस्तो वृद्ध श्रीमानलाई लिएर म हिँड्दैछु।
बाटो बाटोमा कहिले हामी बाँच्छौँ पनि, काम किन बनिँदैन भन्नुहुन्छ उहाँले। कहिले होटेलमा खाना हुँदैन, छोराछोरी पनि तिमीहरूको जग्गा सरकारले खाइदियो, अब सरकारतिरै जाऊ भनेर हामीलाई छाक पनि छैन, हामीलाई बस्नको ठेगाना छैन, सुत्नको पैसा चाहिन्छ भन्छ। हामी एउटा भवनमा आएर बसेको छौँ, रातको 500 रुपियाँ लिन्छ, रातको 500 रुपियाँ लिन्छ। अनि हामी घरि यता बसौँ, घरि त्यता बसौँ। हामीले न्याय पाउनुपर्छ सर। अरू म के यस्तो बुढाबुढी अवस्थामा, मैले यस्तो वृद्ध अवस्थामा श्रीमानलाई लिएर हिँड्दैछु। अस्ति गाडीमा पनि नाइटमा पनि हामीलाई सुविधा पाएनौँ, धेरै कष्टमा हामी आयौँ। आज आएको 7 दिन भइसक्यो। अब मैले बोल्नुपर्ने के छ, के रह्यो र? अब प्राण मात्रै त्याग्नु बाँकी छ। यस्तो श्रीमान लिएर म आएको छु। हुन्छ, श्रीमानज्यूहरूलाई धन्यवाद दिँदै।
हजुर, यता सुन्नु न, जस्तो तपाईँले धेरै कुरा गर्नुभयो, तपाईँ चाहिँ यहाँ एकदमै भावुक भइरहनु भएको छ, तर त भावुक हुनुको कारण, तपाईँको यहाँ आँसु बगेको कारण के हो? किन आँसु बगिरहेको छ हजुरको?
आँसु बगेको कारणले हाम्रो चाहिँ हामीले चाहिँ न्याय पाएकै छैनौँ, अन्यायको अन्यायमा छौँ। हामीले जग्गा पाउनुपर्छ। 10 कट्ठा 16 धुर जग्गा हाम्रो पुर्खौली चिजुबाजेदेखिको पुस्तौदेखिको हामीले भोग चलन गर्दै ल्याएको जग्गालाई केपी शर्मा ओलीले चाहिँ मेरो भनेर ठुलो भवन बनाइराख्नु भएको छ। त्यसमा चाहिँ हामी अन्याय परेको छौँ। हामी चाहिँ न्याय पाउनुपर्छ सर, अरू म केही जान्दिनँ।
केपी शर्मा ओलीले नै भनिरहनु भएको छ कि केपी शर्मा ओलीसँग सम्बन्धित व्यक्तिले?
त्यो अब सम्बन्धी हो कि अब केपी शर्माले नि, मलाई चाहिँ केपी शर्माकै माथि शङ्का छ। उहाँले गर्दाखेरि अदालत जाँदा पनि न्याय पाइन, नगरपालिका जाँदा पनि न्याय पाइँदैन, मालपोत जाँदा पनि मेरो सबै ठाउँ ठाउँमा भत्काइदिएको छ, कागजपत्र फलो भइराखेको छैन। र मलाई केपी शर्मामाथि चाहिँ मलाई अन्यायमा परेको छु। उहाँले गर्दाखेरि हामीले न्याय पाएकै छैनौँ हामीले।
ठिक छ, तपाईँको कति जग्गा चाहिँ खाएको छ, के कारणले खायो, कहिलेदेखि खायो?
अब त्यही त हामीहरूको अब त्यही 46 सालदेखि नै हाम्रो जग्गा जमिन हडप भएको छ। र हामीले मालपोत जाँदा पनि तेरो जग्गै होइन, हाम्रो फलै हुँदैन। हाम्रो अदालत जाँदा पनि हामीले पैसा खर्च जान्छ, वकिलले लान्छ, तर हाम्रो अगुवाई भइरहेको छैन। सबै कुरा हाम्रो अत्याचारको अत्याचार भइराखेको छ।
हजुर, अब तपाईँले भन्नुभयो तपाईँहरूको अत्याचार भयो, अन्याय भयो तपाईँहरूलाई भन्ने कुरा हजुरहरूले गरिरहनु भएको बेलामा अब अहिले तपाईँ यहाँ माइतीघर मण्डलामा आइसक्नु भएको छ। अब यो माइतीघर मण्डलामा आइसकेपछि तपाईँले के के गर्न प्रयास गरिरहनु भएको छ? तपाईँले गर्न खोजेको के हो?
मैले गर्न खोजेको चाहिँ बा न्याय पाइन्छ कि नयाँ सरकार आउनुभएको छ। पुरानो सरकारले त जानेर पनि अबुझ हुनुभयो, उहाँले चाहिँ लात्ताले किल्ची दिनुभयो। हामीले कति गुहार माग्यौँ, कति रोयौँ, कति बाटो बाटोमा लड्दै हिँड्यौँ होला, हामीले न्याय पाएनौँ सर। र आज बालेन सरकार चाहिँ आउनुभएको छ, नयाँ युवक आउनुभएको छ, हामी चाहिँ न्याय पाउँछौँ भनेर आशामा आएको छौँ।
हजुर, ठिक छ। तपाईँको चाहिँ 10 कट्ठा 6 धुरी होइन त?
16 धुर हो।
16 धुरी, 16 धुरी।
16 धुर।
हजुर, अब तपाईँले हामीलाई बताउनुहोस् कि पहिला तपाईँले त जग्गामा त्यो जमिनमा के गर्नुहुन्थ्यो जसका कारणले गर्दाखेरि तपाईँहरूको जग्गामा चाहिँ यो सरकारको त्यो सरकारको आँखा लाग्यो, के गर्नुहुन्थ्यो पहिला?
हामी चाहिँ बटी कर लाउँथ्यौँ अनि हामीले खान्थ्यौँ।
घर खान्थ्यो, हप्ता हप्ता खान्थ्यो।
होइन, कर कसरी लाउनुहुन्थ्यो?
हप्ता हप्तामा
त्यहाँ बजारमा बस्यो, त्यो जग्गामा दोकानी कर दिन्थ्यो, हामी चेक रुपियाँ 5 रुपियाँ 10 रुपियाँ दिन्थ्यो।
कसैले कपडा दिन्थ्यो, कसैले साबुन दोकानमा लगायो भने दोकानमा साबुन दिन्थ्यो, कसैले माछा मासु बेच्यो भने माछा मासु दिन्थ्यो, त्यस्तो गरेर हामीले
कसैले बाख्रा दिन्थ्यो,
ए, भनेपछि तपाईँहरूले त जग्गा चाहिँ कसैलाई प्रयोग गर्न दिनुहुन्थ्यो?
गरेको।
अनि
होइन, आफै गर्थ्यौँ,
आफै पनि गर्थेँ, मैले खेतीबारी पनि गरेको,
आफैले लाउँथ्यो बाजा।
आफैले बाली नाली पनि गरेको। कति जोतखन गरेर फर्सी रोपिएन कि आलु पो रोपिएन कि टमाटर कति फलाएको, हप्ता हप्तामा दोकान बस्थ्यो।
हप्तामा दोकान बस्थ्यो त्यहाँ,
अहिले अब सरकार भनाइ चाहिँ सरकारको हो भनेर भनेको छ, तर मलाई त लाग्दैछ कोही व्यक्तिले पनि यस्तो काम गरेको होला जस्तो पनि लागिसक्यो।
देखाउने सरकार
देखावटीमा सरकार छ, तर सबै व्यक्तिको सुन चाँदीहरू पसलले पनि भनिरहेछन्, कसैले 50 लाख दिएको छौँ, कसैले 80 लाख दिएको छौँ, हामीले एउटा एउटा कोठा हामीले लिएको। त्यस्तो सुन चाँदी पसलेहरूले पनि ती दमकमा बस्नेहरूले मलाई कतिचोटि भने, भाउजू हामीले त त्यहाँ 80 लाख 90 लाख त्यसो गरेर हामीले कोठै पछि हामीले दिएको, हामीहरूको लागि त्यहाँ बन्दैछ। मैले भने हामी चाहिँ नाङ्गै झार भएर तपाईँहरूलाई चाहिँ कसै दियो यसरी गर्न भनेर म चाहिँ केही सुनवाई हुन्छ भनेर म चाहिँ यहाँ काठमाडौँ आएको।
तपाईँको कतिजना छोराछोरीहरू छन्?
छोराछोरी अब छन त छन्, 7 भाइ छोरा छन्, 6 बहिनी छोरी छन्, तर 10 जना भए, तर कुनैले पनि हामीलाई तिमीहरूले जग्गा खाइसक्यौ, तिमीहरूले सरकारले खाइदियो, अब तिमीहरूले खानै पाउँदैन भनेर हामीलाई घरबाट निकालिदिए।
कतिजना छन्? 10 जना भए। तपाईँलाई पनि घरबाट निकालिदियो?
घरबाट निकालिदिएको।
तपाईँहरू दाङबाट हुनुहुन्छ होइन? दमक हुनुहुन्छ। दमकमा घर छ कि छैन?
छैन, छैन, हाम्रो
छैन हाम्रो बाबा।
त्यो घरबाट आफ्नै परिवारले निकालिदियो तपाईँलाई?
छैन।
कुन चाहिँ छोराले?
उनीहरू त्यो 10 कट्ठा 16 धुरमा बस्दैन थिए, त्यहाँ बस्दैन थिए, अन्तै अन्तै कोही भाडामा बस्ने, कोही सुकुम्बासीमा बस्ने, त्यस्तो भइराखेको थियो।
अब
अनि अहिले तपाईँ त्यहाँबाट पनि तपाईँलाई उठीबास भयो?
त्यहाँबाट पनि हामीलाई उठीबास, अनि हामीहरू त्यही झोला कागजपत्र लिएर हामीहरू यहाँ काठमाडौँ आएको।
अहिले तपाईँको जग्गा कसले दाबी गरेको? कुनै एउटा व्यक्ति छ दाबी गर्ने व्यक्ति कोही छ?
अहिले दाबी गर्ने त्यही भीम पौडेल, राम थापा, केपी अनि रमौली, यस्तो यस्तोहरूले हाम्रो चाहिँ हडप गरेको छ।
राम थापा के थियो रमोली
तपाईँहरूलाई पैसा दिएको छ कि छैन?
छैन,
दिएको थियो, 4 लाख रुपियाँ दिएको थियो।
हामी लिइन
अनि हामीले भन्यौँ, हामी तिमीहरू चाहिँ 10 कट्ठा 16 धुर हडप गर्ने, अनि हामी चाहिँ 4 लाख लिने, हामीले लिनौँ, बरु भोकै मर्ने, हामी नलिएको। राम थापाले चाहिँ दिएको थियो, घरमा बोलाएर हामीलाई दिएको थियो।
हजुर, तपाईँलाई राम थापाले घरमा बोलाएर दिन खोज्दाखेरि हजुरले लिनु भएन, त तपाईँ दुईजना लिनु भएन भन्ने कुरा गर्नुभयो।
लिनौँ, लिनौँ, हामीले लिनौँ।
ल ठिक छ। अब तपाईँले हामीलाई बताउनुहोस् कि तपाईँहरूले यत्रो चाहिँ तपाईँहरूलाई समस्या आइपर्यो, वज्रपात भयो, तपाईँको समुदायले
हजुर हजुर हजुर,
सहयोग गर्यो कि गरेन?
मैले गरेँ।
अहिलेसम्म गर्नुभएको छैन, गर्नुभएको छैन।
के भन्छन् वरिपरिकाहरूले हजुरको बारेमा?
कसैले केही गर्दैन।
के बिचरा बोल्नु हौ,
तपाईँको समाचार त कान्तिपुरमा पनि पब्लिस भएको रहेछ, कान्तिपुरको पत्रकारले पनि हाल्यो, त्यसपछि पनि के भएन?
हजुर हो, केही भएको छैन, अहिलेसम्म सुनवाई भएको छैन।
भएन भएन,
पत्रिकामा आयो नि,
आयो, आएर के गर्नु,
के गर्ने बिचरा,
दुनियाँले पढ्यो,
पढ्यो के गर्ने हौ,
दुनियाँले पढो,
अनि त्यसपछि कान्तिपुरले त्यसपछि आएर फेरि समाचार सङ्कलन गरेन?
केही गरेन, केही गरेन। त्यो ढाकछोप भयो, ढाकछोप भयो, केही भएन।
राजाले के हो, राजालाई
त्यसो भए अब तपाईँहरूले यहाँ माइतीघर मण्डलामा चाहिँ के गर्न चाहनुहुन्छ? के कति दिन यहाँ बस्नुहुन्छ? तपाईँलाई कसले यहाँ वास्ता फिक्री गर्छ? तपाईँको खर्च पर्च कसले दिन्छ अब हजुरहरूलाई यहाँ बस्दै गर्दाखेरि?
अहिले हामी त दिएन भने त अब भिखमा खाएर बस्नु पऱ्यो नि हौ। पशुपतिको भात खायो त्यहाँ, अफिसमा भात खायो बस्यो नि, कति मर्नु पऱ्यो यहाँ, घरमा उपाय छैन।
कति दिन बस्नुहुन्छ आमा हजुर तपाईँ यहाँ अब?
होइन कामले बस्नु, काममा जाइन्छ, कसले मर्छ हौ, त्यो कसले मर्ने बस्ने कहाँ जानु,
कति दिन चाहिँ बस्नुहुन्छ? आमालाई बोल्न दिनु न, आमाले बस्नु चर्को गर्यो भन्नु, तपाईँ बस्नु, त्यहीँ बस्नु।
अब हाम्रो काम नहुन्जेलसम्म सर कसरी जानु?
कहाँ बोल्दो रहेछ।
हामीलाई त अब छोराछोरीले पनि वास्ता गर्न छोड्नुभयो, अनि हामी चाहिँ न्याय पाउँछु कि भनेर बालेन सरकारले हामीलाई न्याय दिनुहुन्छ कि कागजपत्र पनि त्यो भोट माग्दा उहाँले एक गड्डी नै लिएर आउनु भएको छ। अहिलेसम्म केही सुनवाई भइराखेको छैन।
यो सबजना फरक पर्छ। कोही
हामीले भोट हालेर हामीले जितायौँ उहाँलाई, अहिलेसम्म केही फलो भएको छैन। फोन गर्दा पिएहरूले बेला बेलामा उठाउनुहुन्छ, हामीलाई उल्टै कराउनुहुन्छ। तपाईँहरूलाई कसले आउनु भन्यो यति छिटो, हाम्रो मिटिङ छ भन्नुहुन्छ, घरि के भन्नुहुन्छ। अनि हामी कहाँ जानु, न्यायका ढोकाकोहरू खोल्न चाहिँ कहाँ जानु? हामी त साह्रै अन्यायमा परेको छौँ सर।
भनेपछि फोन गर्दा उठाउनु चाहिँ हुन्छ।
उठाउनु त भइराखेको छ।
उठाउनु कहिले कहिले के कहिले के भन्छ
अनि उनीहरूले के भन्छन् त, के भन्नु त, बालेनले त भने कि तपाईँलाई न्याय दिलाउँछु त भन्यो, भन्न चाहिँ तपाईँले कुराकानी गर्नुभयो।
हजुर,
त्यसपछि तपाईँले कति पटक उहाँहरूलाई सम्पर्क गर्न प्रयास गर्नुभयो?
कति फरक पर्छ अहिले कति
उहाँलाई त हामीले उहाँहरू काठमाडौँ आउनुभयो त्यतिखेर पनि हामीले मेरो श्रीमानले फोन गरेको गरे गर्नुहुन्छ, सर म चाहिँ अन्यायमा परेको छु, तपाईँले न्याय दिनुपर्छ, न्याय दिनुपर्छ, उहाँले भनेको भनाइ गर्नुहुन्छ। अनि उहाँले ल ल ल ल ल ल गर्दै 5-6 महिना भइसक्यो उहाँ प्रधानमन्त्री बनेको पनि। अनि हामीले केही उपाय नलागेर लास्टमा सडकमा आउनु पर्यो। के हो?
सडकमा आउन पर्यो, अब के गर्ने, अब सडकदेखि सदनसम्म जाने हो आवाज, होइन?
हजुर
अब तपाईँहरूले चाहिँ प्रयास गर्नुपर्छ। यहाँ अघि तपाईँलाई पुलिस प्रशासनले भेट्यो, के भन्यो पुलिसले?
हजुर, उहाँले त के भन्नुभयो, उहाँ सिडिओमा गएर निवेदन हाल्नु अरे, अनि मात्रै यहाँ माइती घरमा बस्न पाउँछ। अब
के गर्ने आफ्नो प्रमाण छ।
हाम्रो प्रमाण दह्रो छ, हामी किन सिडिओ कार्यालय जाने? अदालत जाँदा जाँदा सेतै फुलिसक्यो, उहाँ यस्तो अवस्था हुनु भइसक्यो।
अनि चाहे पनि बालेन शाह रवि लामिछाने सुदूर गुरुले तिनजना दिनु पऱ्यो नि। यहाँ हाम्रो तिन सरकार भयो नि त, बालेन सरकार, सुदूर गुरु, रवि लामिछाने।
हजुर, अब यहाँ माइतीघर मण्डलामा बस्दाखेरि त तपाईँले चाहिँ अनुमति लिनुपर्छ जस्तो लाग्छ मलाई त, त्यत्तिकै बस्न पाउनुहुन्न। अनि उहाँले त्यस्तो केही सुझाव दिनुभयो कि भएन?
होइन हामी
उहाँले चाहिँ केही दिनु भएन। अहिले पत्रिका आउँछ, ऊ त्यहाँ बस्न लाउनु भयो, अनि हजुरहरू आउनुभयो, अनि मेरो श्रीमानले चाहिँ कागज ले भन्नुभयो, हामीले देखायौँ हजुरहरूलाई। पहिले चाहिँ केही भन्नु भएन, यसरी अनुमति लिनुपर्छ भनेर भन्नु भएन, पछाडि नै भन्नुभएको हो नि त। नभए त हामी त्यो पनि गर्थ्यौँ होला।
किन गर्छौँ हामी, कसरी गर्छौँ हामी नम्बर जग्गामा अर्काको खाएको छु र
अर्काको हामीले खाएको होइन, अर्काको हामीले मागेको होइन, आफ्नो चिजुबाजे पुर्खौलीदेखिको श्री सम्पत्ति त हामीले त पाउनु पर्ने हो।
ठिक छ। अब तपाईँको सन्तान मध्ये कतिजना काठमाडौँमा छन्?
मेरो सन्तान चाहिँ यहाँ छैनन्,
छैन अब कस्तो अहिले कसो काट्नु कोही कता छैन, कसो
कहाँ छन्?
उतै उतै कता कता छन्, उतै दमकतिरै कता कता छन्।
दमक
तपाईँहरू कहिले आउनु भयो काठमाडौँमा चाहिँ?
यहाँ आइतबार आएको।
आइतबार आउनुभयो।
हजुर
आइतबार भनेपछि आज शुक्रबार भयो। त्यति बेला 4 दिन 5 दिन कहाँ बस्नुभयो हजुर?
हजुर,
के बस्नु त यहाँ
हामी त्यही यो टिकट।
होटेलमा बस्नुभयो।
हजुर,
कति लियो होटेलमा एक दिनको, एक रातको कति हुँदो रहेछ?
500 500
हामीले तपाईँलाई किन ढाँट्नु, 2000 रुपियाँ एडभान्स दिएको छु।
2000 एडभान्स दिनुभयो, 2000 खर्च भइसक्यो।
अँ भयो,
अनि खानामा कति भयो खर्च?
खानामा भयो होला नि त, खानामा अब।
दुई सात त खान पर्यो दुईजनाले, त्यत्तिकै फ्रीमा त पाइँदैन, होइन?
हजुर,
अब तपाईँलाई अब बालेनको पियन र बालेनले चाहिँ भेट्न आएको छैन र तपाईँहरूको आवाज पनि उहाँले सुन्नु भएको छैन, तर उहाँको पार्टीलाई प्रतिनिधित्व गर्ने कोही व्यक्तिहरूले तपाईँहरूसँग कुराकानी गरिरहेका छन् कि छैनन्?
भनी गर्छ नि
हामीले गर्दा मात्रै गर्नुहुन्छ, हामी भ्याएको छैनौँ भन्नुहुन्छ, भ्याएको छैनौँ।
कान्तिपुर मिडिया जसले तपाईँको समाचार हाल्यो, त्यो कान्तिपुर मिडियामा फेरि तपाईँहरू फर्केर जानु भएको छ कि छैन?
हजुर,
गएर पनि
बोल्दै बोल्दैनन् त्यहाँबाट।
के गर्ने दाइ बोले आफ्नो पार्नु आउँदैन के गर्ने बिचरा हो नि
सरकार लागिदिएपछि हामीले के गर्ने त्यस्तो भन्छन्। अब जस्तो तपाईँले यहाँ मलाई भिडियो गरिराख्नु भएको छ, कागजपत्र सरले पढ्नुभयो, न्याय पढ्नु भएको छ भनिराख्नु भयो।
कति गरे गरे
अब सरकारले फलो नगरेपछि तपाईँहरूले के गर्ने? भिडियो गरेर फोटो खिचेर के गर्नुहुन्छ? तपाईँले न्याय दिनु सक्नुहुन्छ सक्नुहुन्न?
के भन्यो भने बोले।
होइन, हामीले तपाईँको धेरै कुरा, पत्रकारले पनि धेरै कुरा गर्न सक्छ, नगर्न सक्ने होइन। त्यसैले त पत्रकारिताको जन्म भएको हो।
हजुर हजुर
विभिन्न समस्याको समाधान पनि भएको छ पत्रकारिताबाट।
हजुर हजुर,
त्यो त तपाईँ आँसु नबगाउनुहोस्, किनभने अब पत्रकारले तपाईँको आवाज पहिला कान्तिपुर मिडियाले उचाल्यो, उचालिसकेपछि त्यो अलिकति थाहा भयो, त्यसपछि अब तपाईँहरूले आफ्नो आवाज बालेनको पनि राख्नुभयो, अब तपाईँले विभिन्न नेताहरूको पनि राखिरहनु भएको छ।
अब
अब अहिले बालेनले गर्दा गर्दा अहिले विभिन्न सुकुम्बासी बस्तीहरू हटाइरहेको छ होइन, गैर कानुनी रूपमा जसको जग्गाहरू हटाएका छन् त्यो पनि अहिले फिर्ता हुँदैछ। तपाईँहरू हरेस खानुपर्छ जस्तो मलाई लाग्दैन।
एकछिन
हर खान्न म खान्न, म त गोलीहरू खान्छु, चार हर खान्न म।
हारिस खाने भएदेखि हामी उहाँदेखि लड्दै पढ्दै आउँथ्यौँ सर, आउने थिएन।
हेर्नुहोस्, जुन मैले ज्ञापन बुझेँ नि, केपी शर्माले भगाएको यो सरकार मैले केपीले खबरदार मन्त्रीज्यू, त्यसको ठडा केपीलाई उसले खान्छ खान्छ जग्गा, अब जग्गा खाइदिस् मार्न बरु त्यो हातमा मर चार सय मर्नु
अनि यत्रो गर्दा पनि हामीलाई अब हामीले न्याय पाउनुपर्छ सर, अरू म केही जान्दिनँ।
भन्छ। वकिलले भन्छ, हे प्रदीप दाई, नेपाल कानुन सक्छ अहिले अमेरिका भए सिधै तेरो काम म ठुल्थ्यो।
जस्तो हजुरलाई अब फेरि सरकारले अथवा केपी ओलीको मान्छेले थापा पौडेल लगायतका जो जति छन् उहाँहरूले तपाईँलाई चाहिँ पैसा नै दिनु पर्यो भने कति दिनुपर्छ वास्तवमा चाहिँ?
अब हामीलाई त्यो जग्गाको मूल्याङ्कन अनुसार दिनु पर्यो।
अहिले हामी यो सबै सब होसलको 5-5 भयो जस्तो जानी जानी घर पाउँछ नम्बर अर्का जग्गा भने त्यो घर त मेरो हुनु पर्यो नि।
कति
जस्तो हजुरको नम्बरी जग्गा छैन, आज मेरो नम्बरी जग्गा हो, जहाँ जाने उसले अर्का जग्गामा घर जस्तै बनाउँछ भन्छ, उसको गल्ती हो। त्यो जग्गाको बनेको घर त मेरो हो नि कानुनले, मैले बनाएको घर हो, त्यो घर मैले पाउनु पर्छ, यति मेरो माग। यो जस्तो भयो उसले जानी जानी घर त मुख जेल सजाउनुपर्छ कर्मचारी। कर्मचारी अर्का जग्गा जग्गा भत्ता दिन्छ, जग्गा जग्गा खाएर ऊ घर पाउने कुन कानुन नेपालमा?
कति पर्छ होला त्यो टोटलमा? त्यो जग्गाको अहिले कति पर्छ होला?
अरब अरब पर्छ त्यहाँ, अरब छ त्यहाँ त।
कति करोड त पर्छ होला नि? अरबभन्दा बढी पर्छ।
अनि त्यसै खान्छ त्यहाँ सरकारले।
त्यही
कति अरब हुन्छ? 1 अरब मात्र हुन्छ कि 2 अरब हुन्छ कि 3 अरब हुन्छ कि अलिक कति बढी हुन्छ?
अहिले म पर्दिनँ।
अहिले अब उहाँले आफ्नो मन परी बनाइराख्नु भएको छ। हामी चाहिँ अन्यायमा परिरहेछौँ, हामी चाहिँ न्याय पाउनुपर्छ।
त्यो छ नि फोटो, फोटो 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 मेरो फोटो छ, फोटो
के उहाँले खिचिरह
हजुर ठिक छ, यता सुन्नु न। अब मैले तपाईँलाई सोध्न खोजेको के हो भन्दाखेरि चाहिँ त्यो जग्गाको विशेषता के थियो जसका कारणले गर्दाखेरि त्यो जग्गामा चाहिँ नेताहरूको आँखा लाग्यो, के थियो
होइन।
हजुर एकछिन।
त्यसको विशेषता?
अब मिन देखेर जग्गा उसले मुटुमा छ, वरिपरि छ, अझ त्यो जग्गा मुटु देखेर खाएको ल्याऊ। अहिले क्षेत्रीय बाबा अस्ति मिल्थ्यो, म तैँले माथि कहिले पनि ल्याए पाइँदैन कुरा।
त्यसको विशेषता के छ? त्यो जग्गाको विशेषता के हो जसका कारणले गर्दाखेरि चाहिँ नेताको आँखा लाग्यो, राजाको पनि आँखा लाग्यो, पञ्चायत कालमा चाहिँ राणाको पनि आँखा लाग्यो, के हो?
अब किनभने नि त्यो अब त्यहाँ धेरै मूल ठाउँमा भइदियो नि त, खोला नाला भए त माझीले नै खाओस् भनेर छोडिदिनुहुन्थ्यो होला।
अब जग्गा मूलको ठाउँमा छ, मूल जग्गा छ, हजुरको आँखा लगाउने हो।
अब त्यो मेन विशाल मार्केटकै अगाडि पऱ्यो नि त सर, त्यही भएर उहाँहरूलाई चाहिँ माझीलाई किन दिनु, बरु हामी नै हडप गरौँ भनेर उहाँहरूले चाहिँ गरिसक्नुभयो।
उसले गरे चार भगायो भने मान्यो,
त्यही 4 धुर जग्गामा चाहिँ उहाँहरूले चाहिँ 10 कट्ठा 16 धुर चाहिँ उहाँहरूले कब्जा गरेर ठुलो महल बनाइराख्नु भएको छ अहिलेसम्म।
त्यो जग्गा उहाँहरूको नाममा अहिले छ कि छैन?
भोग अधिकार छ
तपाईँहरूको अधिकार छ।
उसको ल्याएको त, भोग अधिकार, भोग अधिकार उसले ल्याएको।
उहाँले चाहिँ त्यही भोग अधिकारबाट चाहिँ उहाँहरूले चाहिँ गरिरहेछ।
अब अहिले कोही त घुसखोरहरू त बनायो जान्दिनँ होइन, घुसका जान्दिनँ। अब हेर्नु
ए भनेपछि अब तपाईँहरूको जग्गा तपाईँहरूले पाउने सम्भावना देख्नु भएको छ कि छैन हजुरहरूले?
होइन, के नपाउनु
त्यही भन्नु न, सम्भावना छ कि छैन?
अब साँच्चै भनौँ भने हामीले चाहिँ पाउनै पर्ने हो।
सायद यसो नि हाम्रो बाल सरकार, सुदूर सरकार, हाम्रो रवि शाहीज्यूले चाहिँ मन गर्ने पाइँदैन, मन पाइसक्यो।
हस् दर्शकवृन्द, आज यहाँ आमा बुवाको हामीले त्यो कुराहरू राख्यौँ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज उहाँलाई सहयोग गरिदिनु होला। धन्यवाद।